नेपालमै अध्यापन गराउन आवश्यक छ। यस्तो अवस्थामा पनि जनस्तरबाट गुणस्तरीय र कम शुल्कमा अध्यापन गराउँछु भनेर यही स्थानमा खोल्ने तयारी गरिएको खोप विश्वविद्यालय लामो समयदेखि रोकिराख्नुले राणा शासनको झल्को दिएको छ। हाम्रो खेतबारीमा प्रयोग हुने कीटनाशकहरूले पनि क्यान्सर गराउने गर्छ। तीमध्ये आर्सेनिक, इथाइलिन अक्साइड, लिन्डेन पहिलो समूहका क्यान्सर गराउन सक्ने वस्तु हुन्। विषादीको प्रयोगले मधुमेह, पार्किन्सन्स र अन्य धेरै रोगहरूको जोखिम बढ्ने गर्छ। सरकारले निकासी पैठारी आदेश संशोधन गरेर ताजा तरकारी तथा फलफुल आयात गर्दा भन्सारमा क्वारेन्टाइन र जीवनाशक विषादीको अवशेष परीक्षण गर्न खोज्यो। भारतबाट नेपाल भित्राउन लागि तरकारी तथा फलफुल भन्सारमा रोकिए। त्यस पश्चात भारतीय दूतावासले प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन नेकपा अध्यक्ष प्रचण्ड, कृषि मन्त्री चक्रपाणी खनाल र उद्योग मन्त्री मातृका यादवलाई दबाब दियो। राजदूतावासले परराष्ट्र र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्र लेख्दै नेपालको सीमा नाकामा आइपुगेका कृषिजन्य उत्पादन बोकेका सवारी साधन नरोक्न दबाब दियो। त्यस पश्चात सरकारले लाचार भएर उक्त निर्णय फिर्ता लियो। भारतीय एकाधिकार पुँजीको सेवामा शासक दलले नेपाली जनतालाई धोका दिँदैछन्। तिनीहरूको प्रतिरोध गर्नुको हाम्रो विकल्प छैन। नेपाल क्रान्तिकारी विद्यार्थी संघले कामदार जनताका छोराछोरीलाई राजनीतिक रूपमा सचेत र सङ्गठित पार्दै आइरहेको छ। सदैव निशुल्क, अनिवार्य र वैज्ञानिक र उत्पादन श्रमसँग जोडिएको समाजवादी व्यवस्थाको निम्ति सङ्घर्ष गर्दैछ। शिक्षा क्षेत्रमा हुने अनियमितता, भ्रष्टाचार, अराजकता विरुद्ध नेक्रावि संघ निरन्तर लडिरहेको छ। सरकार सामाजिक सेवाका क्षेत्रबाट पन्छिने, शिक्षा र स्वास्थ्य जस्ता क्षेत्र पनि निजी क्षेत्रलाई दिने नवउदारवादी नीतिको विरोध गर्दै आइरहेको छ। सरकारी क्याम्पसहरूमा निजी कार्यक्रमहरू सञ्चालन गर्ने, उपयुक्त विकल्प बिना त्रिविले परिपत्र पत्र त खारेज गर्ने, बिना तयारी सेमेस्टर प्रणाली लागू गर्ने लगायतका विद्यार्थी विरोधी निर्णयको हामीले अन्तिमसम्म विरोध गर्यौँ। नेक्रावि संघले जनजीविकाको पक्षमा पनि निरन्तर आवाज उठाइरहेको छ। नेपालका मात्र नभई विश्वका विभिन्न स्थानमा भइरहेको शोषण, अन्याय, अत्याचार र दमनको विरोधमा आवाज उठाउँदै आफ्नो अन्तर्राष्ट्रिय कर्तव्य पनि पुरा गर्दै आइरहेको छ। इजरायली फाँसीवादले अमेरिकी साम्राज्यवादको निर्देशनमा प्यालेस्टाइनी जनतामाथि गरेको बर्बर हमला, शैक्षिक संस्था केन्द्रित हमला, निर्दोष बालबालिकाको हत्याको विरोधमा देशका विभिन्न ठाउँमा विरोध जुलुस प्रदर्शन गरेको थियो। अन्तमा आठौँ महाधिवेशनको सफलताको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल क्रान्तिकारी विद्यार्थी संघका केन्द्रीय अध्यक्ष कमरेड प्रकाश गुरुङज्यूलाई। अब भने मन्तव्यकै क्रममा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य कमरेड सरोज शाहज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। नेपाल मजदुर किसान पार्टीको आठौँ उद्घाटन समारोह मञ्चमा आसीन नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष कमरेड नारायण बिजुक्छेज्यू, केन्द्रीय सचिव प्रेम सुवालज्यू र मञ्चमा आसीन अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। नेपालको हिमाल, पहाड र तराईका गरिब जनताका समस्याहरू उस्तै छन्। तराईका सबै जिल्लाहरू छिमेकी देश भारतसँग सिमाना जोडिएको छ। यहाँ खुला सिमानाका कारण दुवै देशका गरिब जनता सधैँ अप्ठ्यारोमा परेका छन्। खुला सिमानाको फाइदा दुवैतिरका अपराधीहरूले लिइरहेका छन्। खुला सिमाना अपराधीहरू ओहोर दोहोर गर्ने चोर बाटो बन्दैछन्। तराई क्षेत्र समथर भूभाग भएकोले तराईलाई अन्न उत्पादन गर्ने भण्डारणको रूपमा लिन सकिन्छ। यो क्षेत्र हिमाल र पहाडका जनतालाई वर्षभरि पुग्ने सँगसँगै निर्यात गर्न सकिने खाद्यान्न उत्पादन गर्न सकिन्छ। तर चुरेप, भाबर दोहन र उपयुक्त सिँचाइको व्यवस्थापन नहुँदा तराईका अधिकांश कृषियोग्य जग्गा मरुभूमिमा परिणत हुँदैछन्। तराईका बहुमत जनता कृषिमा आधारित भए पनि अधिकांश किसानहरूको नाममा खेत छैन। नेपाल मजदुर किसान पार्टीले जोत्नेलाई जमिन वितरण अर्थात् क्रान्तिकारी भूमि सुधार मार्फत कृषि उत्पादनमा जोड दिइरहेको छ। तर शासकहरू किसानमाथि अन्याय र विश्वासघात गर्दैछन्। नेपालमा भएका हरेक आन्दोलनमा मजदुर र किसानहरूको उल्लेखनीय योगदान छ, तर गरिबका समस्या जिउका त्युँ छ। शोषक, सामन्त र जमिदारहरूको किसानप्रति थिचोमिचो बढ्दैछ। तराईका विभिन्न जिल्लाहरूमा विक्रमसम्म 2008 सालदेखि 2014-15 सालसम्म किसान आन्दोलन भएको थियो। ती किसान आन्दोलनबाट सामन्तहरू समाप्त हुँदै थिए। हाम्रो पार्टीले बारा, पर्सा, रौतहट, धनुषा, सिराहा र सप्तरी लगायतका तराईमा भएको किसान आन्दोलनबारे नयाँ पुस्तालाई सुशिक्षित पार्न ऐतिहासिक किसान आन्दोलन बारा, पर्सा, रौतहट, धनुषा, सिराहा र सप्तरी एक अध्ययन नेपाली, भोजपुरी र मैथिली भाषामा पुस्तक प्रकाशित गरेर गरिब जनतालाई शिक्षित पार्दै आएको छ। तर कम्युनिस्टको नाममा सरकारमा गएका सरकारहरूले सामन्त वर्गको सेवा गरे। कम्पनीको नाममा सामन्त र पुँजीपति वर्गलाई हदबन्दी भन्दा बढी भएको जग्गा सरकारी नगरी बिक्री गराउँदैछन्। गरिबको हक अधिकार सुनिश्चित गर्न किसान आन्दोलन अगाडि बढाउन जरुरी छ। सरकारमा गएका दलहरू किसान आन्दोलन विरोधी भएको अहिले पुष्टि भयो। तराईमा वर्षेनी चल्ने शीतलहरका कारण अधिकांश गरिब जनताले आवश्यकता अनुसारको न्यानो कपडा र उपयुक्त छाना नपाउँदा अकालमै ज्यान गुमाउँदैछन्। नेपाल भारतको दसगाजा नजिकै अन्तर्राष्ट्रिय कानुन विपरीत तराई मधेसको खेतीबारी र बस्ती नै डुबान हुने गरी भारतले ठुल्ठुला बाँध र तटबन्ध बनाएका छन्। वर्षेनी बाढीका कारण तराईका खेतमा फल्न फुल्न लागेका बालीहरू नष्ट हुनुका साथै जनता घरविहीन हुन पुगेका छन्, हुनु परेको छ। तराईका जनताको समस्या शिक्षा, स्वास्थ्य, रोजगार, भारतीय एसएसबीबाट हुने अत्याचार र सिमाना अतिक्रमण लगायतको विरोधमा मधेसमा आधारित दलहरू पनि मौन छन्। यसबारे शासक दलहरू एक शब्द कहीँ कतै विरोधमा बोलेको सुनिँदैन। राणा शासन र पञ्चायती व्यवस्थालाई फाल्न सक्ने जनताले देशघाती शासक र तिनका नेताहरूलाई निश्चय पनि एक दिन सजाय दिने नै छ। धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य कामरेड सरोज शाहज्यूलाई। मन्तव्यको क्रमलाई निरन्तरता दिँदै नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य कामरेड सृजना सैजूज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपाल मजदुर किसान पार्टीको 8औं महाधिवेशन उद्घाटन समारोहको डबलीमा आसीन पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्ष रोहितज्यू, पार्टी सचिवज्यू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, विभिन्न जिल्ला जिल्लाबाट उपस्थित पार्टीका कार्यकर्ता, शुभचिन्तक एवं यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दछु। नेमकिपाले 50-60 वर्षदेखि देश र जनताको निस्वार्थ रूपमा सेवा गर्दैछ। शासक दलका जनविरोधी तथा देशघाती कार्यहरूको विरोध गर्दैछ। जनताका शत्रुहरू विरुद्ध निरन्तर आवाज उठाउँदैछ। प्रतिक्रियावादी भन्दा प्रतिक्रियावादी सङ्घ संस्थाभित्र गएर देश र जनताको सेवा गर्ने लेनिनवादी नीति अनुरूप 6 दशकदेखि नेमकिपा सङ्घर्ष गर्दैछ। जनमतको आदेश अनुसार एक प्रखर प्रतिपक्षको भूमिकामा छ नेमकिपा। प्रदेश सभामा नेमकिपा रातो झन्डा फहराउँदैछ। प्रदेशहरू निर्माण भएको 7 वर्ष लाग्यो, आजसम्म कुनै पनि प्रदेश सरकार सफल देखिँदैनन्। जनताको विरोध छ। दाजुभाइ तथा दिदीबहिनीहरू, नेमकिपाका अग्रजहरूले आजभन्दा 60 वर्ष अगाडि अमेरिकाले भियतनाममाथि गरेको साम्राज्यवादी युद्धको विरोध गर्नुभयो। यति बेला अमेरिकी साम्राज्यवाद विरुद्ध सदन र सडकमा सङ्घर्ष गर्ने नेमकिपा नै मात्र हो। एमसीसी विरुद्ध नेमकिपाले लगातार देशव्यापी सङ्घर्ष गर्यो। देशलाई अमेरिकी उपनिवेश, नव उपनिवेश तथा रणमैदान बनाउने एमसीसी र एसपीपी विरुद्ध नेमकिपा निरन्तर आवाज उठाउँदैछ। आत्मनिर्भर अर्थतन्त्र या दाजुभाइ तथा दिदीबहिनीहरू, संसारमा संयुक्त राज्य अमेरिकी साम्राज्यवादको आर्थिक युद्ध चालु छ। दोस्रो विश्वयुद्ध यता आर्थिक प्रभुत्व तथा वर्चस्वको लागि उसको युद्ध रोकिएको छैन। संघ र अमेरिका दशकौं दशकदेखि कतै बम बारुदको युद्ध, कतै हाइब्रिड युद्ध त कतै व्यापार युद्ध गर्दैछ। समाजवादी देशहरू विरुद्धको नाकाबन्दी आर्थिक युद्धकै एउटा स्वरूप हो। पछिल्लो समय मध्यपूर्वमा संघ र अमेरिकाले खनिज तथा प्राकृतिक स्रोत कब्जाका लागि युद्ध निर्यात गर्यो। रुस युक्रेन छद्म युद्ध युरोपको बजार कब्जाका निमित्त थियो भन्ने प्रमाणित भइसकेको छ। ट्रम्प दोस्रो पटक अमेरिकी राष्ट्रपति निर्वाचित भइसकेपछि युरोप आफ्नो तखतमा नबसेको भन्दै त्यहाँबाट आयात हुने वस्तुमा 10% भन्सार दर वृद्धिको धम्की दियो र चारैतिर व्यापार युद्धको घोषणा गर्यो। मेक्सिको र क्यानाडा विरुद्ध 25% को भन्सार दर वृद्धि गर्ने घोषणा गर्यो, तर पछि हट्न बाध्य भयो। चीनबाट आयात हुने वस्तुमा थप 10% भन्सार दर वृद्धि गर्यो र